ओम श्री गुह्यकाल्यै नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म हार्दिक नमन समर्पण गर्दछु। हजुरहरूले विभिन्न समयमा यो च्यानलको माध्यमबाट सनातन वैदिक धर्मका विभिन्न पक्षहरूका विषयमा सुन्दै आउनुभएको छ र हामीले विश्वास गरेका छौँ त्यसबाट हजुरहरूले अवश्य पनि जीवनलाई उत्कर्षतिर लैजाने, जीवनलाई सिद्धिको मार्गतिर, भगवत भक्तिको मार्गतिर, ज्ञानको मार्गतिर र निष्काम कर्मको मार्गतिर लानमा यी प्रवचनहरूले अवश्य पनि ठुलो काम गरेका छन्, सहायता गरेका छन् भन्ने हामीहरू विश्वस्त छौँ। र त्यही क्रममा आज म हजुरहरूलाई हाम्रो जो राष्ट्रदेवी हुनुहुन्छ भगवती गुह्येश्वरी, जसलाई गुह्यकाली पनि भनिन्छ, गुह्येश्वरी पनि भनिन्छ, भगवती गुह्येश्वरीको विषयमा, जगदम्बाको विषयमा उहाँको महत्त्व, उहाँको चर्चा अगाडि बढाउन गइरहेको छु। योभन्दा अगाडि हजुरहरूले शिवरात्रिका प्रसङ्गमा भगवान पशुपतिनाथका दिव्य रहस्यहरूको विषयमा धेरै प्रवचनहरू सुन्नुभयो विद्वान गुरुहरूबाट र पशुपतिको रहस्य के रहेछ, भगवान पशुपतिनाथ कसरी भगवानका दिव्य ज्योतिर्लिङ्गहरूमध्येमा सर्वश्रेष्ठ हुनुहुँदो रहेछ र हाम्रो राष्ट्रको कल्याणको लागि कसरी भगवान पशुपतिनाथ युगौँ युगदेखि परम पावनी बागमती नदीका तटमा तपस्या गरेर बस्नुभएको रहेछ, यो कुरा हजुरहरूले बुझिसक्नुभयो, जानिसक्नुभयो। र आज अब भगवान शङ्करजीकी जो दिव्य अनपायिनी शक्ति हुनुहुन्छ, चिन्मयी शक्ति जो भगवती गुह्येश्वरी हुनुहुन्छ, उहाँको विषयमा हजुरहरूलाई म केही बताउन लागेको छु। र भगवती गुह्येश्वरीकै विषयमा योभन्दा अगाडि हजुरहरूले वाल्मीकि विद्यापीठमा पढाउने एकजना विद्वान गुरु डाक्टर माधव लामिछाने, उहाँका मुखारविन्दबाट गुह्येश्वरी भगवतीको ऐतिहासिकता र उहाँको गूढ तत्त्व तान्त्रिक दृष्टिले हजुरहरूले सुनिसक्नुभयो। भगवती गुह्येश्वरीको कति ठुलो महत्त्व रहेछ र यहाँका राजा महाराजाहरूले, शासकहरूले र त्यसै गरी सामान्य जनताहरूले पनि गुह्येश्वरी मातालाई कसरी उच्च स्थान दिनुभएको रहेछ, उत्कृष्ट स्थितिमा राख्नुभएको रहेछ, यो कुरा उहाँका प्रवचनबाट हजुरहरूले बुझिसक्नुभयो, हजुरहरूलाई स्पष्ट भइसक्यो। र त्यसै गरी गुह्येश्वरी तत्त्वको विषयमा तन्त्रले कसरी हेरेका रहेछन्, जो तन्त्रका विभिन्न शाखा प्रशाखाहरू छन्, जो विभिन्न आम्नायहरू छन्, उत्तराम्नाय छन्, दक्षिणाम्नाय छन् र ती विभिन्न आम्नायमध्ये जो गुह्येश्वरी भगवती होइबक्सिन्छ उहाँको जो आम्नाय र उहाँको महत्त्वको विषयमा पनि हजुरहरूले सुनिसक्नुभयो, त्यसबाट भरपुर लाभ हजुरहरूले प्राप्त गरिसक्नु भएको छ। र आज त्यही क्रममा म वैदिक रूपमा भगवती गुह्येश्वरीको तत्त्वको प्रतिपादन गर्न भनेर हजुरहरूको अगाडि उपस्थित भएको छु। वेदहरूले गुह्येश्वरी तत्त्वलाई कसरी प्रतिपादन गरेका छन्, माता गुह्येश्वरीलाई कसरी देखाएका छन् र यिनै प्रसङ्गहरू म हजुरहरूको अगाडि उपस्थापित गर्न लागेको छु। यी गुह्यकाली उपनिषद नाम गरेका अत्यन्त प्रसिद्ध उपनिषद छन्, जो वेदका गूढ रहस्यमय भाग हुन् र यी उपनिषदहरूको विषयमा भनिएको छ। यो अथर्व वेदमा भगवती गुह्येश्वरीको दिव्य चर्चा गरिएको छ। अथर्ववेदका विभिन्न जो शाखाहरू छन् त ती शाखाहरूमा प्राय गरेर सबैजसो शाखाहरूमा उपनिषद यी गुह्यकाली उपनिषद आएका छन् र त्यहाँ भगवती गुह्येश्वरीको महत्त्व, गुह्येश्वरी भगवतीको ध्यान, चिन्तन, पूजन, यी सम्पूर्ण प्रक्रियाहरू र भगवती गुह्यकालीलाई प्रसन्न गराउने सारा प्रसङ्गहरू त्यहाँ चाहिँ बताइएका छन्। र जगदम्बा भगवती गुह्येश्वरीलाई यसरी विश्वव्यापिनी शक्तिको रूपमा त्यहाँ मानिएको छ।
र यसरी उहाँको विराट स्वरूपको ध्यान पनि त्यहाँ बताइएको छ। र सारा ब्रह्माण्ड, विश्व अनन्त कोटि जो ब्रह्माण्ड छन् ती सारा ब्रह्माण्डहरू नै भगवती गुह्यकालीको शरीरमा विनियोजित भएका छन्, विन्यस्त भएका छन्। ती प्रसङ्गहरू त्यहाँ बताएका छन्। र त्यसै गरी जति पनि देवताहरू हुनुहुन्छ, ऋषि महर्षिहरू हुनुहुन्छ, गन्धर्व नाग यक्ष इत्यादिहरू हुनुहुन्छ, मनुष्यहरू सारा भगवती गुह्येश्वरीकै श्री विग्रहमा विन्यस्त हुनुभएको छ। र यसरी उहाँ विराट स्वरूपिणी, व्यापक स्वरूपिणी भगवती गुह्यकाली माता हुनुहुन्छ। यी प्रसङ्ग लामो व्याख्या त्यो उपनिषदमा गरिएको छ, स्पष्टीकरण त्यहाँ चाहिँ गरिएको छ। र भगवती जो गुह्येश्वरी माताजी हुनुहुन्छ र गुह्येश्वरी माताको दर्शन कस्ता व्यक्तिहरूले प्राप्त गर्न सक्नुहुन्छ, उहाँको महत्त्व कस्ता व्यक्तिहरूले प्राप्त गर्न सक्नुहुन्छ, त्यो अधिकारीको निरूपण पनि त्यहाँ चाहिँ गरिएको छ। र यहाँ भनिएको छ, ये तपः क्षीण दोषास्ते नैव पश्यन्ति भाविताहं ज्योतिर्मयीं शरीरेन्तर ध्यायमाना महात्मभि। ठुला ठुला महात्माहरूले पनि आफ्नो हृदयमा, हृदय रूप कमलमा विराजमान गराएर ध्यानको माध्यमद्वारा जो भगवती गुह्यकालीको उहाँहरूले उपासना गर्नुभएको छ र तपस्याका प्रभावले गर्दाखेरि जसका दोषहरू पापहरू सारा समाप्त भएका छन्, जो अत्यन्त निर्मलान्तकरण हुनुहुन्छ, अमलान्तकरण हुनुहुन्छ, जसका हृदय अत्यन्त उज्ज्वल भएका छन्, परिपूत भएका छन्, अत्यन्त पावन भएका छन्, त्यस्ता महापुरुषहरूले मात्रै भगवती गुह्येश्वरीको रहस्य जान्न सक्नुहुन्छ। र जो ज्योतिर्मयी हुनुहुन्छ, ज्योतिर्मय स्वरूप जसका छन् र यसरी चाहिँ ठुला ठुला महात्माहरूले जसलाई चाहिँ ध्यान गर्नुभएको छ, भगवती गुह्येश्वरी अत्यन्त दिव्य होइबक्सिन्छ। र यसरी जसरी उपनिषदहरूले त्यो ब्रह्म तत्त्वको प्रतिपादन गर्दाखेरि ईशावास्योपनिषददेखि लिएर श्वेताश्वतर उपनिषद र त्यसै गरी अरू पनि उपनिषदहरूले जसरी त्यो ब्रह्म तत्त्वको वर्णन जुन रूपमा गरेका छन्, यी गुह्यकाली उपनिषदले पनि भगवती गुह्यकालीलाई साक्षात् परब्रह्म परमात्माको रूपमा चिन्तन गरेका छन् र उहाँका विभूतिको वर्णन गरेका छन्, उहाँका वास्तविक स्वरूपको वर्णन गरेका छन् र उहाँका उपासना पद्धतिहरूको पनि वर्णन गरेका छन्। र भनिएको छ बृहत् तत् दिव्य मचिन्त्य रूपम, भगवती बृहत् वैबक्षिन्छ हुनुहुन्छ, गुह्येश्वरी माताजी व्यापक हुनुहुन्छ, उहाँका दिव्य स्वरूप छन्। अचिन्त्य रूपम, वास्तवमा सामान्य बुद्धिले उहाँका स्वरूपको चिन्तन गर्न सकिँदैन र उहाँ अत्यन्त स्थूलभन्दा पनि स्थूल पनि हुनुहुन्छ र अत्यन्त सूक्ष्मभन्दा पनि सूक्ष्म हुन्छ। सूक्ष्म तथा सूक्ष्मतरम विभाति, र सूक्ष्मतर रूपमा पनि उहाँ विभाज हुन्छ। र जो तददूरे तदवन्तिके भनेर जो बताइएको छ, सबभन्दा टाढा पनि उहाँ नै हुनुहुन्छ, सबभन्दा नजिक पनि उहाँ नै हुनुहुन्छ। जो अज्ञानी जीवहरू छन् ती अज्ञानीहरूका लागि भगवती गुह्यकाली अत्यन्त टाढा, उनीहरूले उहाँलाई प्राप्त गर्न सक्दैनन्, उहाँको साक्षात्कार गर्न सक्दैनन्। तर जो ज्ञानी महात्माहरू हुनुहुन्छ, वशिष्ठ आदिहरूका जो ऋषि महर्षिहरू हुनुहुन्छ, त्यसै गरी भगवान् शङ्करजी होइबक्स्यो, त्यसै गरी भगवान् नारायण होइबक्स्यो, भगवान् श्रीकृष्ण होइबक्स्यो, ब्रह्माजी हुनुभयो, यी सारा जो अत्यन्त निर्मल अन्तस्करण हुनुभएका जो देवताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ फेरि भगवती गुह्येश्वरीलाई प्रत्यक्ष रूपमा दर्शन गर्न सक्नुहुन्छ। न चक्षुषा गृह्यते नापि वाचा, उहाँलाई कुनै आँखाद्वारा पनि देख्न सकिँदैन, त्यसै गरी वचनद्वारा पनि उहाँको प्रतिपादन गर्न सकिँदैन। यद वाचा न विद्युतम एन वाग अभिपद्यते, जसबाट वाणीहरू प्रवर्तित हुन्छन् तर वाणीले जसको प्रतिपादन गर्न सक्दैनन्। र त्यसै गरी कुनै योग इत्यादिद्वारा पनि उहाँलाई प्राप्त गर्न सकेन। र केले प्राप्त गर्न सकिन्छ भनेको विशुद्ध ज्ञान, जो भक्तिद्वारा परिपुष्ट जो ज्ञान छ त्यो ज्ञानद्वारा नि त्यो विशुद्ध तत्त्व, विशुद्ध अन्तस्करण भएका यस्ता साधकहरूले मात्रै प्राप्त गर्न सक्नुहुन्छ। र यसरी जसरी सारा नदीहरू समुद्रमा गएर विलीन हुन्छन् र यसरी नाम रूपहरू सारा जसरी समाप्त हुन्छन् समुद्रमा गइसकेपछि, उहाँ गङ्गाजी हुनुहुन्छ, उहाँ यमुनाजी हुनुहुन्छ, उहाँ नर्मदाजी हुनुहुन्छ, उहाँ सरस्वतीजी हुनुहुन्छ, उहाँ बागमतीजी हुनुहुन्छ, उहाँ त्यसै गरी कर्णाली हुनुहुन्छ, त्यसै गरी गण्डकीजी हुनुहुन्छ, कौशिकीजी हुनुहुन्छ भन्ने भेद जसरी समुद्रमा गएपछि रहँदैन, सारा भेदहरू जसरी समाप्त हुन्छन्, त्यसै गरी जसले गुह्येश्वरी भगवतीको जो साक्षात्कार गर्नुभयो तथा विद्वान नाम रूपाद विमुक्तः, विद्वानहरू पनि नाम रूपबाट मुक्त भएर परात् पराम जगदम्बा मुपैति, परात् परस्वरूपिणी भगवती जगदम्बाजीलाई उहाँहरू प्राप्त गर्न सक्नुहुन्छ। र वेदहरूले अन्तिम जुन प्रतिपादन गर्न खोजेका जुन तत्त्व हुन् ती गुह्यकाली तत्त्व हुन्। सर्वे वेदा यत् पदमा मनन्ति, उपनिषद भन्छन् सम्पूर्ण वेदहरूले जुन पदलाई आमनन्ति भनेको सम्बोधन गरेका छन्, जुन पदको प्रतिपादन गर्न प्रयास गरेका छन्। त्यसै गरी सारा तपस्याहरूको पनि जो अन्तिम प्राप्तव्य हुनुहुन्छ र त्यसै गरी यदि छन्तो जसलाई प्राप्त गर्नका लागि सारा ऋषि महर्षिहरूले ब्रह्मचर्य व्रतको पालना गर्नुभयो, त्यो भगवती त्यस्तो तत्त्व परम तत्त्व भगवती हुनुहुन्छ। र जो गीतामा भगवानले इन्द्रियभन्दा पर जो मन इत्यादिहरूको जो प्रतिपादन गर्नुभएको छ गीतामा, यहाँ पनि त्यही रूपमा प्रतिपादन गरिएको छ। इन्द्रियभ्य पराह्यर्था अर्थेभ्यर्थे व्यस्त परम मन। इन्द्रियभन्दा पर यी रूप रस गन्ध स्पर्श इत्यादिहरू जो छन् यी विषयहरू छन् र त्योभन्दा पर मन छ र मनभन्दा पर बुद्धि छ, बुद्धिभन्दा आत्मा त्योभन्दा पनि पर छ। महत परम अव्यक्तम, महतत्त्वभन्दा पर अव्यक्त प्रकृति छन् र प्रकृतिभन्दा पर जो पुरुष तत्त्व अर्थात् जो गुह्यकाली तत्त्व भगवती तत्त्व त्योभन्दा पर हुनुहुन्छ र सा काष्ठा सा परा गति भनेको छ। र यसरी ज्ञानको अन्तिम सीमा त्यही हो र अन्तिम ज्ञेय तत्त्व त्यही नै हो। र यसरी जसरी पर्वतका शिखरहरूमा परेका पानीहरू बग्दै बग्दै जसरी नदीको माध्यमद्वारा समुद्रतिर प्रवाहित हुन्छन्, त्यसै गरी सम्पूर्ण हाम्रा सनातन शास्त्रहरू भगवती गुह्यकालीको तत्त्व प्रतिपादन गर्न अगाडि बढिरहेका छन्। भगवती गुह्यकालिनी सम्पूर्ण चराचरको स्वामिनी हुनुहुन्छ। सारा प्राणीको हृदयमा अन्तर्यामी साक्षीको रूपमा उहाँ नै हुनुहुन्छ र एउटै भएर पनि जो विभिन्न रूपमा प्रकट हुनुहुन्छ। र यसरी जसले यो तत्त्वलाई जान्नुभयो उहाँहरूले भगवती गुह्येश्वरीको तत्त्वको साक्षात्कार गर्नुभयो। जुन भगवती गुह्यकालीलाई सूर्यले प्रकाशित गर्न सक्नुहुन्न, चन्द्रमाले प्रकाशित गर्न सक्नुहुन्न, बिजुलीले जसलाई चाहिँ चम्काउन सक्दैनन् भने अग्निको त कुरै नगरौँ। र उहाँकै प्रकाशद्वारा सारा चराचर प्रकाशित भएको छ र तस्य भाषा सर्वमिदं विभाति भनिएको छ। उहाँका प्रकाशद्वारा जगत प्रकाशित छ। जसरी गीतामा भगवान परमात्मा श्रीकृष्णले प्रतिपादन गर्नुभएको छ, यदादित्यगतं तेजो जगत भासयते अखिलं यत् चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम्। गुह्यकाली उपनिषदले भगवती गुह्यकालीलाई त्यही रूपमा प्रतिपादन गर्नुभएको छ। त्यस कारणले जो भन्दा पर अर्को कोही हुन सक्दैन। एकमात्र जो वर्णीय तत्त्व हुनुहुन्छ, जो अणुभन्दा पनि अणु हुनुहुन्छ र बृहत्भन्दा पनि जो बृहत् हुन्छ। यस्या नाणियो न ज्यायो अस्ति किञ्चित। र यस्ती जो भगवती गुह्यकाली उहाँ विराट स्वरूप पनि हुनुभएको हुनाले उहाँका अनन्त शिरहरू छन्, अनन्त हातमा बाहुहरू छन् र यसरी सारा अनन्त पाउहरू छन् र सारा चराचर जगतमा भगवती गुह्यकाली नै फैलिनु भएको छ। अपाणि पादा जननी भनिएको छ, अपाणि पादा जननी ग्रहित्री भनिएको छ। जो वास्तवमा ब्रह्म रूपमा जो उपाधि रहित जो विशुद्ध सत्व हो, विशुद्ध तत्व हो, त्यो ब्रह्म रूपमा उहाँलाई अपाणी पादा हात पाउ केही नभएकी भनिएको छ। ग्रहित्री जसले चाहिँ हात पाउ नभइकन पनि सारा कुरा ग्रहण गर्नुहुन्छ। आँखा जसको वास्तवमा ब्रह्ममा त कुनै आँखा इत्यादि इन्द्रियको कल्पना गर्न सकिँदैन, आँखा इत्यादि नभए पनि जो सारा कुरालाई देखिरहनु भएको छ, जसका कान छैन सारा कुरालाई देखिरहनु भएको छ। र सावेत्ति वेद्यम जान्नुपर्ने अन्तिम तत्त्व आफ्नो स्वरूप उहाँले बुझ्नुभएको छ र उहाँलाई नै गुह्यकाली भनेर भनिएको छ। र यसरी भगवती गुह्यकाली ब्रह्म रूपमा सम्पूर्ण चराचरमा व्याप्त हुनुहुन्छ भने यसरी सगुण रूपमा उहाँ ऋचो अक्षरे परमे व्योमन भनेर भनिएको छ। परम धाम जो दिव्य जसलाई चाहिँ पुराणहरूले मणिद्वीप भनेर बताएका छन्, त्यस्तो दिव्य धाममा भगवती गुह्यकाली विराजित हुनुहुन्छ। यस्याम देवा अरिद्र अनिषेधु, जसको सेवा गर्न भनेर भगवान शङ्करजी हुनुभयो, एकादश रुद्र हुनुभयो, देवताहरू हुनुभयो र यसरी उहाँहरू जसको सेवा गर्न भनेर सेवक जस्तो भएर सधैँ उपस्थित हुनुहुन्छ, हात जोडेर सधैँ प्रार्थना गर्नुहुन्छ। यज्ञहरू त्यसै गरी वेदहरू र यी सारा कुरा पनि यसरी भगवती गुह्येश्वरीको उपासनाको लागि तत्पर भएर रहनुभएको छ। र यस्तो जो परम तत्त्व हो, मायाभन्दा माथि, मायालाई पनि सञ्चालन गर्नेवाला जुन तत्त्व हो, वेदले गुह्येश्वरी तत्त्वलाई त्यो रूपमा प्रतिपादन गरेका छन्। र या देवानाम प्रभवा चोद्भवा च भनिएको छ। गुहेश्वरीलाई सारा देवतालाई उत्पन्न गराउने उहाँ नै हुनुहुन्छ, सम्पूर्ण प्राणीको हृदयमा हुनुहुन्छ। उहाँले नि सबभन्दा पहिले हिरण्यगर्भ ब्रह्माजीलाई प्रकट गर्नुभएको हो। त्यस्तै भगवती गुहेश्वरीले हाम्रो बुद्धिलाई सधैँ प्रकाशित गरिदिनुहोस्। र भनिएको छ यस्या मुक्ता ब्रह्मर्षयोपि देवा ज्ञात्वा ता मृत्युपाशान छिनन्ति। जुन गुहेश्वरी तत्त्वको रहस्य जानिसकेपछि, जुन ब्रह्म तत्त्वको साक्षात्कार गरिसकेपछि सारा ऋषि महर्षिहरू जसरी मुक्त हुनुभएको थियो त्यसै गरी हामी पनि मुक्त हुन सक्छौँ। जसरी घिउ दुधका प्रत्येक कण कणमा नौनी व्याप्त छन्, घिउ व्याप्त छन्, त्यसै गरी भगवती गुह्यकाली पनि सम्पूर्ण चराचरमा व्याप्त हुनुहुन्छ। जसरी तिलका प्रत्येक कणहरूमा तेल व्याप्त छन्, त्यसै गरी भगवती गुहेश्वरी सारा चराचरमा व्याप्त हुनुहुन्छ। सृष्टिको सुरुमा यसरी भगवान ब्रह्माजीको रूपमा प्रकट भएर सृष्टि गर्नेवाला पनि उहाँ नै हुनुहुन्छ र पालनको बेलामा विष्णु रूप लिएर पालन गर्नमा पनि उहाँ नै हुनुहुन्छ र प्रलयको बेलामा रुद्र रूप लिएर उपसंसारको उपसंहार गर्नेवाला पनि उहाँ नै हुनुहुन्छ। यसा देवी विश्वयोनिर्महात्मा, विश्व चराचर जगतको कारण हुनुहुन्छ र यसरी सारा प्राणीको हृदयमा निवास जसले गर्नुभएको छ, जसले गुहेश्वरीको यो रहस्य जान्नुभयो उहाँहरू संसार चक्रबाट पार हुनुभयो। र न सन्दृश्ये तिष्ठति रूपमस्या, उहाँका स्वरूप वास्तवमा आँखाका अगाडि प्रकट हुन गाह्रो छ, किनभने अज्ञानी नेत्रहरूले उहाँलाई देख्न सक्दैनन्। हृदय मनीषा मनसा विक्लिप्ताम, त्यस कारणले विद्वान ऋषि महर्षिहरूले पनि के गर्नुभयो, हृदयलाई नै चक्षु बनाएर, हृदयलाई नै आँखा बनाएर यसरी गुहेश्वरी तत्त्वको साक्षात्कार गर्ने उहाँहरूले यसरी चाहिँ प्रयास गर्नुभयो। र यसरी यस्ती भगवती जो सृष्टि स्थिति संहारको कारण भगवती गुहेश्वरी हुनुहुन्छ र उहाँको शरणमा पर्नु, उहाँको चिन्तन गर्नु, उहाँको ध्यान गर्नु, उहाँको भजन गर्नु र उहाँको कृपा प्रसाद प्राप्त गर्नु यो जीवनको परम पुरुषार्थ हो। र शास्त्रले भनेका छन्, वेदले भनेका छन्, नैव स्त्री, उहाँलाई स्त्री भन्न पनि मिल्दैन, न पुमान एसा, उहाँलाई पुरुष भन्न पनि मिल्दैन, नैव चेयम न पुंसका, उहाँलाई कुनै नपुंसक भन्न पनि मिल्दैन। यद्यत् शरीरमा दत्ते तेन तेनैव उद्यम युज्यते, जस्तो जस्तो शरीर लिन इच्छा हुन्छ भगवती गुहेश्वरीको, त्यही त्यही शरीरमा भगवती गुहेश्वरी प्रकट हुनुहुन्छ। र उहाँलाई भनिएको छ धर्मावहाम, धर्मको आदि कारण धर्ममूर्ति हुनुहुन्छ। पाप अनुदाम, जसले भगवती गुहेश्वरीको ध्यान चिन्तन गर्नुहुन्छ सारा पापबाट मुक्त हुनुहुन्छ। र भगेशिम ऐश्वर्यकी अधिष्ठात्री देवी भनेर यसरी वेदले उहाँको प्रतिपादन गरेका छन्। र भनिएको छ ज्ञात्मात्मस्ताम अमृतम विश्वमातरम, उहाँलाई विश्वमाता भनिएको छ, संसारकी आमा। सारा संसारको उत्पत्ति उहाँबाटै भएको हुनाले संसारकी माताको रूपमा यसरी गुह्यकालीलाई मानिएको छ। र भनिएको छ तमीश्वराणाम परमाम महेश्वरीम, ईश्वरको पनि ईश्वरीको पनि ईश्वर, ईश्वरको पनि ईश्वर हुनुहुन्छ। ब्रह्मा विष्णु महेश्वरकी पनि स्वामिनी हुनुभएको हुनाले उहाँलाई भनिएको छ ताम ईश्वराणाम परमाम महेश्वरीम, ईश्वरहरूको पनि परम महेश्वरी। देवतानाम परदेवताम च भनिएको छ, देवताहरूमा पनि परदेवता, आदि देवता, सर्वश्रेष्ठ देवता। पतिम पतिनाम, जो पति स्वामी सारा संसारको उहाँ मालिक हुनुहुन्छ। र यसरी पुरस्तात् विद्यावताम गुह्यकालीम मनीषाम, र विद्या धारणा गर्नेवाला विद्वानहरूको पनि उपास्या भगवती गुह्यकाली हुनुहुन्छ। र यस्ती जो गुह्यकालीको प्रतिपादन सांख्यले गरेका छन्, त्यसैगरी योगले गरेका छन् र त्यसै गरी अरू सारा दर्शनहरूले पनि प्रतिपादन गरेका छन्। तत्कारणं सांख्ययोगाधिगम्यं ज्ञात्वा देवीं मुच्यते सर्वपाशै। वेदले बताएका छन् सांख्य योगाधिगम्यम तत्कारणम, सांख्य योगहरू जस्ता शास्त्रहरूले जो लक्षित गरेका लक्षणावृत्तिद्वारा जो सङ्केत गरेको जो परम तत्त्व हो त्यो गुह्यकाली तत्त्व हो। र जसले यो तत्त्वको रहस्य जान्नुभयो उहाँहरू सम्पूर्ण पासबाट मुक्त हुनुहुन्छ। या वै विष्णु पालने संयुक्ते भनेर बताइएको छ, जसले भगवान विष्णुलाई संसारको रक्षा गर्नका लागि पालन गर्नका लागि खटाउनुहुन्छ, भगवान विष्णु पनि जसको आज्ञा पालन गरेर यसरी संसारको रक्षा गर्नका लागि संलग्न हुनुहुन्छ। रुद्रम देवम समृतो चापी गुह्या, भगवान महारुद्रलाई उहाँले संहारको लागि, संसारको प्रलयको लागि खटाइदिनुहुन्छ। भगवान शङ्करजी सधैँ एउटा आज्ञाकारी सेवक जस्तो भएर गुह्येश्वरीको आज्ञालाई पालना गर्नुहुन्छ। ताम्बै देवीम आत्मबुद्धि प्रकाशम, जो भगवती देवी आत्मबुद्धि प्रकाशम, आत्मालाई पनि र बुद्धिलाई पनि प्रकाशित गर्नेवाला यस्ती जो भगवती गुह्येश्वरी हुनुहुन्छ। मुमुक्षुर्वै शरणमहं प्रपद्ये, म मुमुक्षु, यो संसारबाट मुक्त हुन चाहने साधक तम शरणं प्रपद्ये, म उहाँकै शरणमा पर्छु भनेर यसरी भगवान महाकालले जगदम्बा पार्वतीजीलाई जो गुह्येश्वरीको रहस्य बताउनु भएको छ, वेदले तिनै रहस्यलाई प्रतिपादन गरेका हुन्। जगद्गुरु शङ्कराचार्यको विषयमा भनिन्छ, जो धर्म संस्थापक सबभन्दा ठुलो आचार्य हुनुहुन्छ, जसले सनातन धर्मलाई यति लामो समयदेखि यसरी उहाँलाई चाहिँ 8औं शताब्दीको भनिएको छ, आजसम्म पनि अविच्छिन्न रूपमा जो सनातन धर्मलाई यहाँसम्म उहाँले सञ्चालन गर्नुभएको छ। उहाँकै विचार, उहाँकै चिन्तनले जो अहिलेसम्म पनि यी सनातन धर्मलाई डोर्याएका छन्। र भनिएको छ उहाँले चाहिँ गुह्येश्वरीमा आएर, नेपालमा आएर गुह्येश्वरीको स्तुति उहाँले जुन गर्नुभएको थियो, जसलाई भवानी स्तुति भनेर भनिएको छ, अत्यन्त भवानी स्तोतुम त्वाम भनेर जो गरिएको छ, प्रभवती चतुर्भेद नवदने प्रजानाम ईशानः भनेर जो स्तोत्र त्यहाँ चाहिँ बताइएको छ, गुह्येश्वरीको परम तत्त्व उहाँले चाहिँ प्रतिपादन गर्नुभएको हुनाले उहाँमा यसरी धर्म संरक्षण गर्ने शक्ति प्राप्त भएको हो। अनन्त विद्याहरू उहाँलाई चाहिँ प्राप्त भएका हुन् र भगवती गुह्येश्वरीकै अगाडि उहाँले बसेर त्यो स्तोत्र बनाउनु भएको थियो र त्यो स्तोत्र भगवती गुह्येश्वरीलाई सुनाउनु भएको थियो र भगवती गुह्येश्वरीले कृपा प्रसाद उहाँलाई चाहिँ समर्पण गर्नुभएको थियो र त्यसैको प्रभावले गर्दाखेरि शङ्कराचार्य त्यति महान हुनुभयो भन्ने यी प्रसिद्धिहरू छन्। र त्यसै गरी महेश्वर जो आचार्य हुनुहुन्छ काश्मीरको अभिनव गुप्तपादाचार्य जो हुनुहुन्छ, त उहाँले पनि भगवती गुह्येश्वरीको उपासना गरेर त्यस्तो दिव्य शक्ति प्राप्त गर्नुभयो र त्यो त्रिक दर्शनको उहाँले प्रतिपादन गर्नुभयो। त्यो महान माहेश्वर शैव दर्शनको उहाँले जो प्रतिपादन गर्नुभयो, जसलाई प्रत्यभिज्ञा दर्शन भनेर भनिन्छ, गुह्येश्वरीकै कृपा थियो भनेर त्यहाँ भनिन्छ। जगद्गुरु शङ्कराचार्यले स्तुतिमा सम्पूर्ण धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थकी जननी भगवती गुह्येश्वरी हुनुहुन्छ भनेर प्रतिपादन गर्नुभएको छ। विधात्री धर्माणां त्वमसि सकलाम्नाय जननी त्वमर्थानां मूलं धनधनमनीयाङ्घ्रि कमले त्वमादिर कामानां भनेर उहाँले स्तुति गर्नुभयो। र विधात्री मोक्षाणाम तमसी परम ब्रह्म महिषी भनेर भनिएको छ। चारै पुरुषार्थ प्रदान गर्नेवाला भगवती गुह्येश्वरी हुनुहुन्छ। जगद्गुरु शङ्कराचार्य यसरी भगवती गुह्येश्वरीको परम तत्त्वको प्रतिपादन गर्दै भन्नुहुन्छ, विधात्री धर्माणाम त्वमसि सकलाम्नाय जननी, हे जगन्माता गुह्येश्वरी, यसरी धर्मको विधान प्रतिपादन गर्ने हुनाले हजुर नै धर्मको मूल हुनुहुन्छ। त्वमर्थानाम मूलम धनधनमनीयाङ्घ्रि कमले, जसलाई कुबेरले पनि आएर प्रणाम गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ र कुबेरले यसरी सारा ऐश्वर्यको अधिपतित्व प्राप्त गर्नुभयो, हजुरकै कृपाले प्राप्त गर्नुभएको हो। तमादि कामानाम जननी कृत कन्दर्प विजय, यसरी कामदेवमाथि हजुरले विजय प्राप्त गर्नुभएको हुनाले कामको मूल पनि हजुर हुनुहुन्छ। र त्यसै गरी मोक्ष मूलम, मोक्षको मूल पनि हुनुहुन्छ। त्वमसि परम ब्रह्म महिषी भनिएको छ। परब्रह्म परमात्माकी महिषी महारानी हजुर हुनुभएको हुनाले सारा चारैवटा पुरुषार्थ सम्पादन गर्ने हजुर हुनुभएको हुनाले हजुरलाई म बारम्बार प्रणाम गर्छु भनेर उहाँले स्तुतिको माध्यमद्वारा जो गुह्येश्वरी तत्त्वको परम तत्त्वको प्रतिपादन गर्नुभयो। र यसले गर्दाखेरि यसरी वेदमा जुन रूपमा गुह्येश्वरीको प्रतिपादन गरिएको छ, पुराणहरूमा, त्यसै गरी तन्त्रशास्त्रमा, त्यसै गरी धर्मशास्त्रमा र त्यसै गरी पछिका आचार्य शङ्कराचार्यहरू जस्ता महान जो विभूतिहरू हुनुहुन्थ्यो उहाँका स्तोत्रहरूले पनि यो गुह्येश्वरी तत्त्वको यो प्रतिपादन यसरी गरेका छन्। र हजुरहरूको अगाडि यसरी वेदको माध्यमद्वारा गुह्येश्वरीको तत्त्वको प्रतिपादन गरेर र प्रसङ्ग त अरू प्रसङ्गहरू पनि जो आएका थिए ती प्रतिपादन गरेर यसरी गुह्येश्वरी तत्त्वको मूल जुन स्वरूप छ त्यो निवेदन गरेर म यहीँ नै विश्राम गर्न चाहन्छु। ओम श्री गुह्यकाल्यै नमः।